कि भयो।
हेलो, नमस्ते। मेरो नाम चाहिँ शिशिर जोशी हो। अनि म चाहिँ पाटनमै बस्ने गर्छु। मैले यो सिङ्गिङ बोलको काम गर्न थालेको चाहिँ यस्तै 2-3 वर्ष भयो। अनि लाइक हाम्रो नेपाली दाजुभाइ तथा अरू मान्छेहरूलाई चाहिँ राम्रोसित बोलको बारेमा चाहिँ थाहा छैन। त्यही भएर चाहिँ म आज एउटा सानो डेमोन्स्ट्रेसन दिन जाँदैछु। यो बोल भनेको चाहिँ खास के हो भन्दा चाहिँ नामै सिङ्गिङ बोल छ। अब यसलाई लिटरली भन्नुपर्दा it sings, it creates sounds and vibrations. In other words, it also known as healing bowls or Himalaya healing bowls. अब यो बोल चाहिँ हाम्रो सातवटा तत्त्वले बनेको हुन्छ, जस्तै कपर, जिङ्क, आइरन, अनि त्यसपछि आएर हाम्रो radioactive metals like mercury, lead, अनि त्यसपछि precious metals like gold and silver. यो सातवटा मेटललाई चाहिँ हामीले एउटा प्रोपोर्सनमा प्लेटमा बनाउँछौँ, लिक्विड फर्ममा। त्यसलाई प्लेट बनाइसकेपछि चाहिँ हामीले तताउँदै यसलाई चाहिँ हमर गर्दै यो बोलको आकारमा जान्छ अनि यसरी एउटा बोल बनिन्छ। अब यो बोलले चाहिँ हामीलाई धेरै चिजहरूमा चाहिँ एकदम एफेक्ट गर्छ। अब जस्तै भन्नुपर्दा यो बोलले चाहिँ हामीलाई धेरै चिजहरूमा एफेक्ट गर्छ। जस्तै हामीले चाहिँ अब यसलाई हिलिङ प्रोसेसहरूमा युज गर्न सक्छौँ, जस्तै नोन एज साउन्ड हिलिङदेखि लिएर हाम्रो बडीको नर्मल हिलिङ प्लस हामीले मेडिटेसनमा युज गर्न मिल्छ। सो बोल भनेको चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा नर्मल बोल हुन्छ, एउटा फुलमुन बोल हुन्छ। अब यो नर्मल बोल भनेको चाहिँ हाम्रो सातवटा regular metal, the metals found in nature, यो मेटलहरूलाई चाहिँ नर्मली सफा गरिएर चाहिँ यत्तिकै राखेर हामीले प्रोपोर्सन बनाएर प्लेट, अनि एउटा प्लेट बनिसकेपछि यसलाई हमर गर्दै बनिन्छ, नर्मल बोल भयो। अनि अर्को चाहिँ फुलमुन बोल हुन्छ। फुलमुन बोलमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो मेटलहरू सबभन्दा हाइएस्ट क्वालिटीको हुन्छ। अनि यो बोल चाहिँ फुलमुनको नाइटमा त्यही भाइबमा राति मात्रै बनिन्छ। So once a month it is created, once a month, so it takes a lot of time, lot of pressure to create it, and it is one of the most beautiful sounding bowl ever. So अब यो बोल पछि चाहिँ हाम्रो शरीरमा बोलले चाहिँ के गर्छ त? अब यो बोलले चाहिँ के गर्छ भन्दा चाहिँ हामीले फर्स्टमा हाम्रो बडीमा युज गर्ने बित्तिकै हाम्रो बडीमा भएको 70% अफ वाटरको मलिक्युल चाहिँ भाइब्रेट गर्न सजिलो गर्छ। अब जति यो पानीको मलिक्युल भाइब्रेट भयो, हाम्रो त्यति नै ब्लड फ्लो फास्टर हुन्छ। So the faster the blood flow, the quicker the healing processes. अब यो चिज चाहिँ हामीले धेरै चिजहरूमा युज गर्न सकिन्छ। जस्तै हामीले यो हाम्रै खुट्टामा राखेर ट्याप गऱ्यो, यही खुट्टालाई नै यसले भाइब्रेट गरेर चाहिँ हाम्रो ब्लड फ्लोहरू बढाउँछ। अब यसले धेरै चिजहरूमा युज गर्छन्, जस्तै हात, खुट्टा, ढाड, छाती। अनि त्यसपछि आएर हामीले यो बोलको धेरै धेरै प्रयोगहरू गर्न सक्छौँ। अब यो फिजियोथेरापीको इलेक्ट्रिक इम्पल्सेस पनि भनिन्छ यसलाई, तर त्यसलाई अब प्र्याक्टिकल्ली गर्न मिल्दैन। अब यो चाहिँ बिस्तारै प्र्याक्टिस गर्दै गइसकेपछि चाहिँ अगाडि बढ्ने चिज हो। हामीले यो सधैँ एक नासले युज गर्दै गयो भने चाहिँ यसले हामीलाई धेरै नै एफेक्ट गर्छ। So the first thing is to heal our bodies. हाम्रो बडीमा चाहिँ भएको यो नसा च्यापिने, मासु खुम्चिने, ढाड दुख्ने, हड्डीमा प्रब्लम भएको, नसाहरूमा, टाउकोमा माइग्रेनहरू, यस्तो चाहिँ सल्भ गर्न अथवा हामीलाई चाहिँ हिल गर्न हेल्प गर्छ यस्तो चिजहरूलाई चाहिँ। अनि सेकेन्ड चिज चाहिँ हाम्रो यो बोलले चाहिँ हामीलाई चक्र खोल्न, चक्र बन्द गर्न र चक्र थेरापीहरू गर्नलाई चाहिँ एकदम हेल्प गर्छ। र तेस्रो चिज आउँछ हाम्रो यो साउन्ड हिलिङ। यो बोललाई हामीले यत्तिकै ट्याप गरेर आवाज मात्रै सुनेर बस्दा नि हामीलाई रिल्याक्सिङ फिल हुन्छ, यसलाई नै साउन्ड हिलिङ भनिन्छ। अनि last but not the least, हामीले लास्टमा चाहिँ यो बोल चाहिँ मेडिटेसन गर्नलाई युज गर्न सकिन्छौँ। जस्तै अब हामी ध्यान बस्ने बेलामा एउटा कुनै आवाजमा हामीले कन्सन्ट्रेट गऱ्यौँ, एकीकृत भयो भने हामीलाई सजिलो हुन्छ। त्यस्तै यो बोल पनि एउटा क्याटलिस्ट जस्तो मात्रै हो, हामीलाई हाम्रै बडीको चिजहरू चाहिँ हामीलाई सजिलोसित गर्नलाई चाहिँ सहयोग गर्ने मात्रै हो। सो साजन दाइ, तपाईँ यसो ट्राई गर्नुहुन्छ कि हाम्रो बोल एउटा सानो, तपाईँको हात ल्याउनुहोस् छेउमा, यत्तिकै राख्नुहोस्। तपाईँलाई तातो फिल भइरहेको छ कि छैन?
भाइब्रेट भइरहेछ।
अब यो रिम हेर्न सक्नुहुन्छ, रिम पनि बेसरी हल्लिन्छ। यो चाहिँ ह्यान्डमेड बोलहरूमा चाहिँ यस्तै हुन्छ, बाहिर मसिन मेडहरू पनि पाइन्छ, तर ह्यान्डमेडले चाहिँ सबभन्दा बेसी एफेक्ट गर्छ। सो ह्यान्डमेड बोल्सहरू चाहिँ अलिकति बनाउन टाइम लाग्छ, तर एकदम राम्रो काम गर्छ यो बोलहरूले। अब यसपछि आएर यो बोलहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्ने भएकोले चाहिँ हामीले चाहिँ यो डे टु डे बेसिसमा युज गऱ्यो भने चाहिँ हामीलाई एकदम फाइदा हुन्छ। अब सबभन्दा पहिलो चिज यो बोलले हामीलाई अब असर गरेको चिजमा कसरी थाहा हुन्छ भन्दा चाहिँ हामीलाई यदि राति निन्द्रा लाग्दैन, कसैलाई राति सुत्नलाई निदाउनलाई अप्ठ्यारो हुन्छ भए चाहिँ एकैछिनमा चलाउँदै गएको एक हप्ता डेढ हप्तामा एकैछिनमा झपक्क निदाउने, सपना निन्द्राले समात्ने हुन्छ। अनि यसले गर्दा चाहिँ हाम्रो बडीलाई थाहा हुन्छ कि हामी चाहिँ चाँडै हिल हुँदैछौँ। जस्तै early to bed early to rise makes a man healthy wealthy and wise भनिन्छ नि, हो यही चिजमा चाहिँ हाम्रो प्रिन्सिपलमा गइन्छ। सो हाम्रो बडीहरूमा हिल गर्ने त भयो, अब चक्रहरूको कुरा गरौँ। हाम्रो शरीरमा चाहिँ सातवटा चक्र हुन्छ। सातवटा चक्र भनेको बेसिकली एउटा अर्गन हो जसको चाहिँ एनर्जी फुड हुन्छ, जसले चाहिँ हामीलाई बडी बिल्डअपमा हेल्प गर्छ। हाम्रो सातवटा चक्र चाहिँ different sound, different colours, different भाइब्रेसन्सले हुन्छ। सो यो चक्रहरूलाई खोल्न अथवा म्यानेज गर्न अथवा ब्यालेन्स गर्नमा चाहिँ यसले सधैँ सहयोग गर्छ। The more we use this bowl the more effective it gets. अनि यो सुरुवातमा नै इफेक्ट हुँदैन, किनभने फर्स्टमा हामीलाई चाहिँ फिल भइरहेको हुँदैन, पछि पछि फिल भयो, कनेक्ट भइसकेपछि चाहिँ हाम्रो यो अब एकदम सजिलो हुँदै काम हुँदै जाने भयो। अनि the third thing is meditation. अब मेडिटेसनको लागि चाहिँ हामीले केही गर्नु पर्दैन, यसलाई ट्याप गर्ने हो, सुन्ने हो, बस्ने हो। यसलाई सुन्यो, आनन्दले बस्यो भने हामी आफै रिल्याक्स हुन्छौँ, हाम्रो स्ट्रेसहरू घट्छ, अनि हामीलाई चाहिँ अब ध्यान बस्न अथवा एकीकृत गर्न चाहिँ एकदम सजिलो पार्छ। सो सानले तपाईँले के क्वेसन छ कि हाम्रो बोलहरूको अथवा थेरापीकोहरू बारेमा चाहिँ?
यसले चाहिँ हिलिङलाई कसरी, बडीलाई कसरी हेल्प गरिरहेको हुन्छ?
यसले बडीलाई कसरी हेल्प गर्छ भन्दा चाहिँ अघि जस्तै मैले भने यो चाहिँ ब्लड फ्लोमा चाहिँ एफेक्ट गर्छ यसले। अब जस्तै हाम्रो शरीरमा 70% पानी भाइब्रेट हुन थालेपछि हाम्रो ब्लड फ्लो बढ्छ। अब ब्लड फ्लो किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ हाम्रो छातीले सास फेर्छ, अक्सिजन सब ब्लडमा जान्छ, त्यो ब्लडको अक्सिजन चाहिँ हाम्रो हार्टले पम्प गर्छ। अब यो बोलले चाहिँ हार्टको काम गर्ने होइन कि खालि हार्टलाई चाहिँ एउटा क्याटलिस्ट जस्तो हेल्पर मात्रै हुने भयो। अब यो जति धेरै ठाउँहरूमा ब्लड फ्लो हुन्छ त्यति नै हामीलाई सजिलो हुन्छ। जस्तै हाम्रो हातमा घाउ हुन्छ, घाउ भएर रगत नआएसम्म हामीलाई त्यस्तो साह्रो दुखेको पनि हुँदैन, केही पनि हुँदैन। त्यो दुख्न थाल्छ, रगत बाहिर आउँछ, अनि त्यसपछि त्यो ब्लडको अक्सिजनहरू आउन थालेपछि चाहिँ हाम्रो घाउहरू हिल हुन सुरु हुन्छ। अब यो हिल गर्न चाहिँ प्रोसेसलाई फास्ट मात्रै गर्न हेल्प गर्छ यसले। सो I विस सबैले चाहिँ बोलहरूको बारेमा जानेर युज गर्न थाल्नु भएको भए हुन्थ्यो। सो साजन दाइ, अब तपाईँ यसो बडीमा ट्राई गर्नुहुन्छ कि हाम्रो बोलहरू?
हुन्छ।
हुन्छ हुन्छ, बस्नुहोस् न, म हजुरलाई ढाडमा गरिदिन्छु। हामीले बोल युज गर्ने चाहिँ धेरै तरिकाहरू हुन्छ। यसलाई चाहिँ स्टिक भनिन्छ, यो चाहिँ बोल भयो। अब यसलाई चाहिँ हामीले टु फिङ्गर ग्यापमा तलबाट माथि ट्याप गर्ने हो। अब यो बोल भाइब्रेट भएको हामीले देख्न सक्छौँ। यही भाइब्रेसन चाहिँ हाम्रो बढ्दै जान्छ अनि हाम्रो शरीरमा चाहिँ यसले एफेक्ट गर्दै आउँछ।
कस्तो फिल भयो त बोलको भाइब्रेसनले गर्दा चाहिँ?
त्यो बडी ढाडहरूमा चाहिँ एकदम भाइब्रेसन्सहरू फिल भइरहेको छ होइन।
हजुर।
अनि त्यो साउन्ड र दुइटै भाइब्रेटले गर्दाखेरि चाहिँ त्यस पछाडि ब्याकमा चाहिँ एकदम सफ्टवेयर भइरहेको जस्तो, हिलिङ भइरहेको जस्तो फिल भइरहेको छ।
ए अलि अप्ठ्यारो भएको ठाउँमा रिलिफ भएको जस्तो यस्तो नि फिल हुन्छ।
अँ।
सो यो बोल चाहिँ अब हामीले डेली बेसिसमा बिहान एकचोटि राति एकचोटि युज गऱ्यो भने चाहिँ हामीलाई एकदम राम्रो चिज हो। अब यसले गर्दा चाहिँ हामीलाई धेरै प्रोसेसहरूमा हेल्प गरिन्छ। अब जस्तै आजकल कोरोना भाइरस चलिरहेछ, अब यसले हाम्रो इम्युन सिस्टममा एट्याक गर्ने भएकोले हाम्रो इम्युन सिस्टम कडा हुनलाई नै ब्लड फ्लो प्लस हाम्रो वाटर मोलिक्युलहरूले काम गर्ने हो। सो यो गर्नमा चाहिँ यसले पनि हेल्प गर्छ। अब जति हाम्रो इम्युन सिस्टम बलियो भयो हामी त्यति नै बलियो हुन्छौँ। So I hope everybody uses a bowl. अनि कसैलाई जान्नु मन छ, इच्छा छ, केही छ भने हाम्रो कयोमा आउँदा हुन्छ। हामी राम्रोसित डेमोन्स्ट्रेसन प्लस थेरापीहरू गर्छौँ। अब थेरापीहरू पनि हाम्रो डिफ्रेन्ट हुन्छ, चार्जेसहरू डिफ्रेन्ट हुन्छ। सो आउनुहोस्, कुरा गरौँ, बसौँ अनि हामी आफूले आफूलाई नै हिल गर्नमा अगाडि बढौँ। सिङ्गिङ बोलको एउटा हाम्रो ट्यागलाइन पनि छ, जसलाई चाहिँ healing the body tuning the mind भनिन्छ। अब यो चाहिँ किन भन्छ भने बोलले हाम्रो शरीरमा हिल गर्न त हेल्प गर्ने भयो, तर हाम्रो सोचाइलाई पनि हामीले एकीकृत अथवा मेडिटेसन अनि यो हाम्रो सोचाइ अगाडि बढाउन अथवा हामीलाई कुनै चिजमा अप्ठ्यारो भएकोमा हामीले यतिकै रिल्याक्स गर्नलाई हेल्प गर्ने चिज भयो। त्यसैले bowls are really important. I hope that everybody wants it.
शिक्षाजीले यो कति कति लङ टाइमसम्म बज्छ भन्नु, नो I mean यो कति लङ टर्मसम्म बज्छ भन्ने चाहिँ एकतालि बजाएर देखाइदिनु भन्ने रिक्वेस्ट आएको छ।
शिक्षाजीलाई चाहिँ हजुर बुझेँ मैले। शिक्षाजी, so this is a normal bowl. अब यो बोल चाहिँ सधैँ दिनमा एक एकचोटि बनिरहन्छ। अब यो बोल चाहिँ नर्मल मेटल्सहरूले बन्ने भएको भएर चाहिँ यसलाई चाहिँ अब दिनमा एकचोटि अथवा हरेक दिन बनाउने भएको भएर चाहिँ यो चाहिँ त्यस्तो साह्रो इफेक्टिभ हुँदैन। यो इफेक्टिभ हुन्छ, तर यसको रेजोनेसन्स चाहिँ 30 seconds to 1 minute or 1 minute 20 seconds maximum हुन्छ। तर फुल मुन बोलहरू चाहिँ अराउन्ड 2 minutes to 3 मिनट्ससम्म रेजोनेट हुन्छ। The higher the vibrations, the more the frequency, the more the frequency, the easier for the water molecules to vibrate. अनि यो जति हामीलाई भाइब्रेट हुने इन्टेन्सिटी बेसी हुन्छ, हामीलाई त्यति नै हेल्प गर्छ यो बोलले। सो अब यो चाहिँ हामीले बोलहरू ट्याप गर्न, बडीमा युज गर्नमा युज हुने भयो। यसलाई चाहिँ ड्रमस्टिक भनिन्छ। अनि the next thing is a mallet. काठको म्यालेट प्लस यसमा लेदर हुन्छ। अब यो लेदरलाई चाहिँ हामीले साइडमा यसरी रब गर्दै जाने हो इन क्लकवाइज डिरेक्सन, एज हाम्रो युनिभर्स पनि क्लकवाइजमा जान्छ। सो यो सबै चिज चाहिँ इन्टरकनेक्टेड भएको भएर चाहिँ यसलाई चाहिँ हामीले अब साउन्ड हिलिङ र मेडिटेसनको लागि चाहिँ एकदम धेरै युज गर्न सक्छौँ। The most easiest meditation is to rub the bowl, then create the sound. यो बोलमा मेडिटेसन गर्दा ओम नै किन भनिन्छ भन्दा चाहिँ Om is the universal sound. अब यो साउन्ड चाहिँ हाम्रो हरेक स्केलमा हुन्छ, हरेक स्केलमा हामीले म्यानेज पनि गर्न सक्छौँ। अब यो साउन्ड चाहिँ यो बोलले निकालेको साउन्ड नै ओम भनेर मानिन्छ। यो चाहिँ अब स्पिरिचुअल्ली अब हामीले पहिल्यैदेखि गरिरहेको भएर चाहिँ यसलाई चाहिँ यही मानिन्छ र यो साउन्ड त्यस्तो पनि आउँछ। तपाईँले अब हरेक बोलको हरेक साउन्ड हुन्छ, हरेक डिफ्रेन्ट स्केल हुन्छ। डिफ्रेन्ट स्केलमा बजाउँदाखेरि तपाईँले त्यही स्केलमा चाहिँ आफूले ओम गर्न चाहिँ सजिलो हुन्छ। The best way, the easiest way to meditate is that one. अब त्यसपछि चाहिँ तपाईँलाई स्ट्रेसहरू हुने बेलामा, तपाईँले माइग्रेन हुने बेलामा, त्यस्तो बेलामा चाहिँ हामीले यही बोललाई चाहिँ हाम्रो ब्याक स्ट्रेट गरेर टाउकोमा राखेर यस्तो अड्काएर ट्याप गर्नु मिल्छ। अनि हाम्रो बोल चाहिँ सेन्टर वेट चाहिँ 1.5 किलोग्राम्स हुन्छ। लाइक अब 1.5 किलोग्राम्स भयो भने चाहिँ यो बोलको वेट हिसाबले ब्रेथ बढ्छ, अनि ब्रेथ बढ्यो भने हाम्रो यो सर्कमफरेन्स बढ्छ। यो सर्कमफरेन्सले चाहिँ जति ठुलो अथवा जति सानो हुन्छ त्यसले चाहिँ साउन्डमा इफेक्ट गर्छ। कुनै बोलहरूको चाहिँ हाई हुन्छ पिच अफ साउन्ड्सहरू, कुनै बोलको चाहिँ डिप हुन्छ। त्यही आफूलाई जुन बोल जुन साउन्डले अट्र्याक्ट गर्छ हामी चाहिँ त्यही साउन्डतिर जान्छौँ। त्यो चाहिँ मान्छेहरूमा धेरै फरक हुन्छ, कसैलाई ए मनपर्छ, कसैलाई सी मनपर्छ। त्यसैले साउन्ड हिसाबले चाहिँ आफूलाई बोलले जुन बोलले कनेक्ट गरिन्छ त्यो बोलकोतिर चाहिँ जानुपर्छ। अनि यो बोलहरू चाहिँ हेभी हुन्छ, त्यही भएर चाहिँ अब हाम्रो हातहरू दुख्ने, खुट्टाहरू अप्ठ्यारो हुने, त्यसैले चाहिँ हामीले यहाँ मुनि एउटा कुसन राखेको हुन्छ। यसले चाहिँ राउन्ड कुसन भनिन्छ। यसको माथि यो बोल राख्यो। अब तपाईँले यही बोललाई यत्तिकै सर्कल मात्रै गरे पनि यसले एकदम राम्रो भाइब्रेसन प्लस राम्रो साउन्ड दिन सकिन्छ। अब जस्तै यो हाई पिच अफ साउन्डमा यो उठिलो भयो, अब यसमा ओम गर्न पनि अलि साउन्ड अलिकति ठुलै हुने भयो। हामीलाई मेडिटेसन गर्न, साउन्ड हिलिङको लागि चाहिँ एकदम काम लाग्ने चिज हो यो। So the next thing is, अनि जब पनि हामी मेडिटेट गर्छौँ, कुनै ध्यानमा डिपमा जान्छौँ, त्यति बेला हामीले यो स्टिक तर यो काठ मात्र भएको चिजले चाहिँ यस्तो गऱ्यो भने आवाज तिखो आउँछ। यो तिखो आवाजले चाहिँ हामीलाई एकीकृत भएको टाइममा चाहिँ हामीलाई एकैचोटि उठ्नलाई चाहिँ सहयोग गर्छ। सो बोलहरू चाहिँ एकदम सेन्सिटिभ प्लस हामीलाई ह्युमन नेचरलाई चाहिँ एकदम काम लाग्ने चिज हो। यो बोलले चाहिँ हामीलाई धेरै तरिकामा चाहिँ हेल्प गर्छ। अनि हामीले यो सधैँ बेसिसमा युज गर्न थाल्यो भने चाहिँ हाम्रो मोस्ट कम्प्लिकेटेड डिजिजहरू, प्रब्लमहरू चाहिँ सल्भ हुन्छ। जस्तै हाम्रो क्लटेड भेन्स भयो, हाम्रो क्राम्प्ड अप मसल्स भयो, हाम्रो खुट्टामा घाउ अथवा हाम्रो हड्डी बोन्सहरूको ग्रे म्याटरहरू, यस्तो चिजहरूमा चाहिँ यसले धेरै नै एफेक्ट गर्छ। अब जति ब्लड फ्लो राम्रोसित हुन्छ त्यति नै हामीलाई हिलिङ हुने भएकोले चाहिँ हामीले चाहिँ ब्लड फ्लो बढाउनलाई चाहिँ हामी यसको लागि अगाडि बढ्छौँ। यसले चाहिँ अब तपाईँले यो बोल चाहिँ धेरै किसिममा युज गर्न सक्नुहुन्छ। जस्तै अब यो बोल हजुरले आफ्नो घरको एन्ट्रान्समा राख्नुभयो, पानी राखेर फुल राखेर राख्नुभयो भने चाहिँ यसले चाहिँ नेगेटिभ भाइबहरूलाई ब्यालेन्स गर्ने काम गर्छ। नेगेटिभ भाइबहरू हुँदैन, तपाईँको पोजिटिभ भाइब हुन्छ। त्यसले चाहिँ एउटा तपाईँको सुरुवात भयो। त्यसपछि तपाईँले डेली बेसिसमा युज गर्ने, आफ्नो बडी पार्ट्सहरूमा युज गर्ने, आफ्नो चक्रहरूमा युज गर्ने, मेडिटेसनको लागि युज गर्ने, साउन्ड हिलिङको लागि युज गर्ने, यसको लागि चाहिँ यो एकदम धेरै इफेक्टिभ र एकदम सजिलो हुन्छ। अब मान्छेहरूले फर्स्टमा स्टार्टिङमा एउटै बोलबाट सुरु गर्ने हो। एउटै बोलबाट सुरु गरेपछि चाहिँ अब उनीहरूलाई के हुन्छ भने एउटा बोलपछि उनीहरूलाई नेक्स्ट बोल चाहिन्छ। जति धेरै बोल, जति धेरै साउन्ड, जति धेरै भाइब्रेसन्स भयो त्यति नै हामीलाई फाइदा हुन्छ। सो हाम्रो चाहिँ अब थेरापी पनि हुन्छ। हामीले चाहिँ थेरापीमा सेट बोल्सहरू युज गर्ने गर्छौँ। अब आज चाहिँ हामीले दुईवटा तिनवटा नर्मल बोल्सहरू मात्रै ल्याएको छौँ साउन्डहरूको लागि। अब बोल चाहिँ कसरी युज गर्ने भन्दा चाहिँ हाम्रो चाहिँ यो टु फिङ्गरको ग्याप हुन्छ यता, यो टु फिङ्गरको ग्यापमा तलबाट ट्याप गर्ने अनि माथि लाने। यो जति हामीले माथि लान्छौँ तलबाट ट्याप गर्दै त्यति नै डिप साउन्ड आउँछ। अब यो सिधा हान्यो भने चाहिँ टीको आवाज आउँछ। बोलहरू युज गर्नलाई पनि सजिलो छ। अब प्र्याक्टिस मेक्स पर्फेक्ट भने जस्तै हो, जति चलाउँदै गयो त्यति नै बानी बस्दै आउँछ। मलाई पनि धेरै वर्ष भइसक्यो चलाएको, त्यही भएर मलाई नि एकदम राम्रो लाग्छ। अहिले मैले यो बोल लिएर मेरो ढाडमा राखेर मैले ट्याप गर्नु पर्दैन। अहिले मैले हातमै राखेर ट्याप गर्दा नि मलाई यो पुरै भाइब्रेसन यहाँदेखि मेरो ढाडसम्म फिल हुन्छ। यो चाहिँ किन भन्दा मैले चलाइरहेको धेरै वर्ष भइसक्यो, मलाई फिल हुन थालिसक्यो बोलहरू, होइन। So any other questions Prashant दाइ? So thank you everybody for this live. अनि हाम्रो पार्टिसिपेन्ट साजन दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो अब अनि एउटा लास्ट ट्रिक चाहिँ तपाईँहरूलाई मैले देखाउनै बिर्सेछु। अब यो मैले भने नि अघिदेखि वाटर मोलिक्युल्स भाइब्रेट हुन्छ, हाम्रो ब्लड फ्लो बढ्छ भने। अब यो तपाईँलाई एउटा देखाउनलाई चाहिँ मैले सोचिरहेको छु। एकैछिन है त।
भने जस्तै हामीले यसमा पानी राखेर फुल राख्यो भने चाहिँ यो अब भाइब्रेसनलाई हामीले भाइब्सहरू, नेगेटिभ भाइब्सहरू चाहिँ ब्यालेन्स गर्छ। अब यो बोल चाहिँ हातले बनेको भएर चाहिँ कस्तो हुन्छ भने तपाईँले यता ट्याप गरे पनि तपाईँको एनर्जी चाहिँ सबै इक्वल हुन्छ। तपाईँले राइट साइडमा ट्याप गर्नुहोस्, लेफ्ट साइडबाट पनि पानीहरू उछिटिन्छ। यही चाहिँ हाम्रो के भने वाटर मोलिक्युल्स भाइब्रेट गर्ने चाहिँ यो अब इन्टेन्सिटी भनिन्छ हामीले चाहिँ यसलाई। अब जस्तै मैले यता ट्याप गरे पनि त्यही हो, यता ट्याप गरे पनि त्यही हो, यता ट्याप गरे पनि त्यही। So the next thing is अब पानीले शरीरमा चाहिँ कसरी गर्छ त बोलले। तपाईँहरूले देख्नुभयो होला बोलको पानी चाहिँ कसरी उफ्रिरहेको छ। यो उफ्रिने तरिका नै हामीले चाहिँ हाम्रो शरीरमा राखेर बोल ट्याप गर्दाखेरि चाहिँ यसरी हाम्रो बडीमा चाहिँ पानीहरू चाहिँ यसरी उफ्रिन्छ। अब यो भनेको चाहिँ तपाईँलाई ब्लड फ्लोमा चाहिँ एकदम धेरै सजिलो हुन्छ, एकदम धेरै इफेक्ट गर्छ। अब यो ह्यान्डमेड बोल भएको भएर चाहिँ तपाईँले एउटा ठाउँमा ट्याप गरे पनि अर्को ठाउँबाट चाहिँ तपाईँलाई एनर्जी चाहिँ इक्वल हुन्छ। अब यो बोल जति गह्रौँ भयो, जति ठुलो भयो, एनर्जी चाहिँ त्यति नै धेरै हुन्छ। अब जस्तै यो बोलमा अब यतिकै इन्टेन्सिटीमा फालिरहेछ पानी भने हामीले यो बोलमा राख्यौँ भने एकदम धेरै हुन्छ झन् योभन्दा पनि। हामीले बोलको चाहिँ एउटा एउटा साउन्ड हुन्छ, एउटा एउटा नोट हुन्छ, तर हरेक बोलको हरेक साउन्ड पर्फेक्ट पिचमा हुँदैन। त्यसैले पनि हामी अब साउन्ड म्यानेज गर्नलाई पनि पानी राख्ने गर्छौँ, अथवा कुनै लेभलसम्म पानी राख्छौँ अनि त्यो पानीले चाहिँ हामीलाई साउन्डहरू म्यानेज गर्नलाई सजिलो गर्छ। जस्तै सीमा अब तपाईँको ई पनि अलि मिसिएछ भने पानी राख्यो भने चाहिँ सी मात्रै निकाल्न पनि एउटा लेभल हुन्छ, सी र ई मिसाएर निकाल्ने पनि एउटा लेभल हुन्छ। सो डिफ्रेन्ट लेभल हुन्छ। पानीले पनि हामीलाई धेरै एफेक्ट गर्छ यो बोलहरूमा। तपाईँले बोल चाहिँ अब ह्यान्डमेड भयो भने चाहिँ एकदम राम्रो हुन्छ। Plus handmade plus full moon bowls would be the most effective bowls. सबै बोलले काम गर्छ, तर फुल मुनले चाहिँ अलि बेसी नै काम गर्छौँ भन्ने चाहिँ हामीले चाहिँ सोच्छौँ र हामीलाई फिल पनि हुन्छ। किनभने हाम्रो यो पृथ्वी पनि अब चन्द्रमाले नै गर्दा टिकेको भन्छौँ। हाम्रो यो अब रिलिजन हिसाबले जाउँ, हामीले हाम्रो गड्सहरूको कुरा सुनौँ अथवा हाम्रो साइन्सलाई मानौँ, अब हाम्रो चन्द्रमाले नै हामीलाई चाहिँ टाइड्समा चाहिँ हेल्प गर्छ अनि ग्राभिटेसनल पुलहरूमा हेल्प गर्छ। अब जस्तै मान्छेले मान्छे जन्माउने हाम्रो यो साइकल, अब यो साइकलमा अथवा हाम्रो यो फिमेलहरूलाई, हाम्रो ह्युमन स्पिसिसको फिमेलहरू अथवा अरू कुनै एनिमलको स्पिसिसको फिमेलहरूलाई चाहिँ यो मेटर्निटी प्लस प्रेग्नेन्ट हुनलाई पावर दिने चाहिँ मुन नै हो। अब यो मुन र मेन्स्ट्रुअल साइकल चाहिँ एउटा सिङ्क हुन्छ भन्छ। अब यो सिङ्क भएपछि चाहिँ मान्छेहरूले चाहिँ अब नेक्स्ट लेभल आफ्नै अफस्प्रिङहरू जन्मिन्छ। अनि मानिन्छ कि अहिलेको म्याथ, साइन्स र हाम्रो रिलिजन, एस्ट्रोलोजी हिसाबले चाहिँ मानिन्छ कि मुन चाहिँ अलि हामीभन्दा टाढा हुँदैछ, बिस्तारै इन्च इन्च हिसाबले बढ्दैछ र कुनै दिन यो टाढा हुँदै जान्छ र हामीले प्रोक्रिएट गर्न नै सक्दैनौँ। सो यो चिजहरूलाई लिएर यो हाम्रो यो एस्ट्रोनोमिकल थिङ्सहरू प्लस यो फुल मुनमा नै किन बनिन्छ भन्दा चाहिँ फुल मुन भनेको चाहिँ हामीलाई एकदम धेरै भाइब कनेक्टेड र भाइबमा हामीलाई पावर हुने भएको भएर चाहिँ यो फुल मुनमा मात्रै बनिन्छ फुल मुन बोलहरू चाहिँ। अब यो फुल मुनमा बन्ने बोल चाहिँ अब यदि आज 5जना मान्छे मिलेर एउटा नर्मल बोल बनाउँछ भने त्यो 5जना मान्छे मिलेर आज एउटा नर्मल बोल बनाउने भनेको उनीहरूको लागि बोल बनाएको होइन, त्यो भनेको उनीहरूलाई प्र्याक्टिस हो, ताकि महिनामा एकचोटि फुल मुन बनाउनुमा आफूले आफ्नो एउटा बनाउन सकोस्। जति हामीलाई मार्केटमा अब फुल मुनको के भन्छ डिमान्ड हुन्छ, हामीले त्यति प्रड्युस गर्न सकेनौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ। सो मान्छेहरू चाहिँ हरेक दिन नर्मल बोल बनाउँछन्, तर।
तर नर्मल बोल चाहिँ उनीहरूलाई प्र्याक्टिस जस्तो हुन्छ, ताकि तिनीहरूले फुल मुन बोल चाहिँ पर्फेक्टली बनाउन सकोस्। जति राम्रो पाउन्डिङ हुन्छ, यो एजहरू चाहिँ तपाईँको ठ्याक्क सिमेट्रिकल, ठ्याक्क गोलो चाहिँ हुँदैन, आडे पाडे हुन्छ, किनभने हातले बनाएको, मसिनले बनाएको भने चाहिँ ठ्याक्कै गोलो हुन्छ। तर त्यो मेसिन मेड बोलहरू चाहिँ त्यस्तो साह्रो इफेक्टिभ हुँदैन, किनभने मेसिन मेड बोलहरू भनेको कि त ब्रोन्ज कि त आइरन, यस्तो दुईवटा एउटा मेटलले मात्र बनेको हुन्छ। अब यो भनेको सातैवटा मेटलले बनेको हुन्छ। यो सातवटा मेटलले किन बन्छ भन्दा चाहिँ हाम्रो शरीरमा सातवटा चक्र हुन्छ, हाम्रो शरीरको सातवटा चक्रको सातवटा एनर्जी हुन्छ, अनि यो हरेक एनर्जीको हरेक साउन्ड हुन्छ। यो साउन्डको हिसाबले चाहिँ हाम्रो सातवटा एलिमेन्ट हुन्छ। यो एलिमेन्टले चाहिँ हामीलाई डिफ्रेन्ट साउन्ड प्रड्युस गर्न हेल्प गर्छ, डिफ्रेन्ट साउन्डले डिफ्रेन्ट भाइब्रेसन्स, डिफ्रेन्ट भाइब्रेसन्सले चाहिँ अब करेस्पोन्डिङ चक्रहरूको लागि चाहिँ युज हुन्छ। सो बेसिकली चक्र भनेको चाहिँ तपाईँको एनर्जी पुल हो, बडीमा सातवटा हुन्छ। So the first chakra is our root chakra, or the first chakra is our root chakra. अनि त्यसपछि सेकेन्ड चक्र भनेको हाम्रो सेक्सुअल अर्गन भयो, थर्ड भनेपछि हाम्रो स्टमक भयो, फोर्थ हाम्रो हार्ट भयो, फिफ्थ हाम्रो थ्रोट भयो, सिक्स्थ हाम्रो पिट्युटरी ग्ल्यान्ड, थर्ड I भयो, अनि सेभेन्थ भनेको हाम्रो क्राउन चक्र भयो। अनि सधैँ चक्र खोल्ने, ब्यालेन्स गर्ने कुरामा चाहिँ सुरुवात गर्ने बेलामा चाहिँ तलबाट गरिन्छ, रुट चक्रबाट। अनि जति हाम्रो रुट चक्र खोलिँदै गयो हामी त्यति माथि माथि नै जान्छौँ। अनि यो रुट चक्रले हामीलाई खोल्न सजिलो भयो भन्दैमा चाहिँ हामीलाई अरू चक्र खोल्न सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन, किनभने हरेक मान्छेको डिफ्रेन्ट वे अफ लाइफ हुन्छ, डिफ्रेन्ट थिङ्किङ हुन्छ, डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ। त्यही हिसाबले चाहिँ हाम्रो एनर्जीहरू हामी त्यही हिसाबले हिँड्ने भएको चाहिँ कसैको चक्र चाहिँ खोलिसकेको ब्यालेन्स नभएको हुन्छ, कसैको चक्र खोल्दै नखोलेको हुन्छ, कसैको चक्र खोलेर एक्स्ट्रा खोलिसकेको ऊ चाहिँ त्यसैमा मात्रै डुबेको त्यस्तो हुन्छ। So each and every chakra should be balanced and used properly in our body. अब यो चक्रहरूलाई चाहिँ हामीले चक्र थेरापी पनि गर्ने गर्छौँ। अब चक्र थेरापी भन्नाले चाहिँ हामीले मान्छेहरूलाई चाहिँ सुताउँछौँ, उनीहरूको यो चक्रहरूको हिसाबले साउन्ड हुन्छ, त्यही साउन्डको बोलहरू चाहिँ हामी युज गर्छौँ, उनीहरूलाई मेडिटेट गराउने अथवा फिजिकली चाहिँ बडीमा युज गर्ने गर्छौँ। The more the uses of this bowls, the better the vibrations and the better blood circulation of blood. अनि अर्को एउटा इकोलोजिकल बोल भन्ने नै हुन्छ, त्यो चाहिँ अब नर्मल्ली चाहिँ दुईवटा तिनवटा मेटलले बनेको हुन्छ, कपर, जिङ्क र आइरनले मात्र बनेको हुन्छ। त्यो बोल चाहिँ अब हामी त्यस्तो साह्रो इफेक्टिभ हुँदैन, तर नर्मल्ली साउन्ड हिलिङको लागि चाहिँ एकदम काम गर्छ। अनि सानो बोलहरूको चाहिँ साउन्ड एकदम तिखो हुन्छ, ठुलो बोलहरूको चाहिँ साउन्ड डिप हुन्छ। अनि जति बोल हेभी भयो, जति स्ट्रङ भयो, त्यति नै स्ट्रङ भाइब्रेसन्स हुन्छ। जति स्ट्रङ भाइब्रेसन्स भयो त्यति नै हामीलाई चाहिँ हेल्प हुन्छ चाँडै हिल गर्नमा। हाम्रो घाउहरूदेखि लिएर हाम्रो अब जिउमा भएको अनइजिनेसहरू पनि फिल हुन्छ, हामीले हेल्प गर्छौँ यसले। जस्तै यो पानी भाइब्रेट भएको जस्तै हाम्रो पानी, हाम्रो शरीरको पानी र हाम्रो रगत पनि यसरी नै भाइब्रेट हुन्छ। यसले चाहिँ हामीलाई अब अगाडि बढ्न अथवा अप्ठ्यारो चिजहरू हटाउन चाहिँ एकदम सजिलो हुन्छ। तपाईँ यदि कुनै दिन धेरै वर्कलोड छ, तपाईँ स्ट्रेस हुनुहुन्छ भने चाहिँ यसलाई यत्तिकै सर्कल घुमाएर आउने आवाज मात्रै सुन्यो भने नि तपाईँले 2 मिनटमा चाहिँ अब स्ट्रेस फ्री इन्भाइरोमेन्टमा तपाईँ एकैचोटि छिर्न सक्नुहुन्छ। अब यो सानो एमा चाहिँ अलिक अर्कै हुन्छ, यो एफमा अलिक अर्कै हुन्छ। अब जाउँ बोल चाहिँ कसरी चलाउने हो। अब बोल चलाउनुमा चाहिँ एउटा स्टिक हुन्छ, म्यालेट, एउटा स्टिक हुन्छ ड्रम स्टिक ट्याप गर्नलाई, एउटा म्यालेट हुन्छ त्यो रब गर्नलाई। अब सबभन्दा पहिला चाहिँ हामीले ट्याप गर्ने भनेको चाहिँ बोलको 2 इन्चको ग्याप हुन्छ, यो रिम भयो, यो रिमको ठ्याक्कै यता यो 2 फिङ्गर ग्याप हुन्छ, यो ग्यापमा चाहिँ हामीले टक्क तलबाट हानेर माथि ल्याउन सक्नुहुन्छ। यो चाहिँ अब प्र्याक्टिस हो, जति गर्दै गयो त्यति सजिलो हुन्छ। तपाईँ ट्राई गर्नुहुन्छ जान्दै? यो पाम खोल्नुहोस् पहिला, यो पाम खोल्ने, औँला ठुलो गर्ने, औँला फाल्नुहोस्। यो पामलाई चाहिँ हामीले बेस बनाउने, यता राख्ने, अब औँलाले चाहिँ चप्प समाउने।
अनि तलबाट
यहाँ यो यतानिर ग्यापमा तलबाट माथि ल्याउनु
यसरी।
हुँदैछ। अब जस्तै यो भयो, यहाँनिर यो ग्याप भयो, यही ग्यापमा चाहिँ हामीले तलबाट माथि यसरी रब गर्ने, यहाँनिर यता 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 यता। This is G, different sound, different note. अब जस्तै यो बोलको साउन्ड फरक छ, यो बोलको साउन्ड फरक छ। अब तपाईँले चाहिँ कुन साउन्डले चाहिँ एफेक्ट गर्छ, कुन साउन्डले चाहिँ पुल गर्छ, त्यो साउन्डको पछि चाहिँ हामी लाग्ने भयो। अब नेक्स्ट थिङ is हाम्रो म्यालेट छ। अब यसले चाहिँ के गर्ने भने यो लेदर पार्टलाई लिएर चाहिँ हामीले हाफ जति लेदर पार्ट चाहिँ छुवाउने हो यसमा, अनि बिस्तारै रब गर्दै जाने। फर्स्टमा प्रेसर नलिने, फर्स्टमा यत्तिकै सिधै राख्ने। यसलाई चाहिँ पहिला पेन जस्तो समात्नुहोस्, होइन पेन जस्तो समात्नुहोस् पहिला, अनि यसलाई सिधा 90 डिग्रिज राख्नु फर्स्टमा, अनि बिस्तारै रब गर्दै जाने हो। पहिला प्रेसर नलिकन रब गर्दै जाने, अनि हामीलाई चाहिँ अलिकति प्रेसर लाउनु पर्ने हुन थालेपछि चाहिँ हामीले प्रेसर लाउन सुरु गर्ने। अनि यसलाई चाहिँ अब हामीले जति भाइब्रेसन, जति प्रेसर चाहिँ हामीले युज गर्न सक्यो, जति चाहिँ हामीले यसलाई खेलाउन सक्यो, हामीले त्यति नै यो बोलको आवाज निकाल्न चाहिँ सजिलो हुन्छ हामीलाई। अलिक प्रेसर लाउनु हल्का। अब यो हामीले रब गर्दा गर्दा चाहिँ आवाज आउँछ, तर कहिलेकाहीँ चाहिँ ऱ्याटल हुन थाल्छ। अब जस्तै हामीले गऱ्यो, अब यो बेसी भएपछि चाहिँ ऱ्याटल हुन्छ अथवा साउन्ड चाहिँ पज हुन जान्छ। यो चाहिँ हाई पिचमा आउँछ। जहिले पनि हामीले म्यालेटले रब गर्ने बेलामा चाहिँ हाई पिचमा आउँछ साउन्ड, अनि हामीले डिपलाई चाहिँ हामीले तलबाट ट्याप गर्नुपर्छ, डिप आउँछ। अब यो हाई र डिप दुइटैको बिचमा हामीले एउटा सिम्पल दियो भने चाहिँ यसलाई एको पनि आउँछ, जस्तै बेल। यसमा अलिअलि धुलो परेको छ, तपाईँले देख्नुहुन्छ यो बोलको भाइब्रेसन तपाईँले देख्नुहुन्छ। जस्तै अब त्यो धुलै कस्तो उफ्रिन्छ, अलिअलि धुलो लागेछ उफ्रिन्छ। जस्तै तपाईँले रिम देख्न सक्नुहुन्छ, भाइब्रेट हुन्छ। त्यो दाइको नाम के?
कुन दाइ?
ए विकेश दाइ एउटा सानो चक्र थेरापी गर्नुहुन्छ, तपाईँ अलि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म तपाईँलाई एउटा चक्र थेरापी गरिदिन्छु भनेर। के हुन्छ है? हुन्छ, उठ्नुहोस् न, यता यतै उठ्नुहोस् न, उभिनुहोस्। अब आफ्नो बडी रिल्याक्स गर्नुहोस्, बडी मसल्सहरू रिल्याक्स गर्नुहोस्, आँखा चिम्लिनुहोस्, केही पनि नसोच्नुहोस्, तपाईँको माइन्ड चाहिँ खाली गर्नुहोस्, आँखा चिम्लिनुहोस् है त, केही नगर्नुहोस्, होइन अगाडि आँखा चिम्लिनुहोस्, आनन्दले रिल्याक्स गर्ने। अब यो चाहिँ हामीले नर्मल चक्र थेरापी भनिन्छ, यो चाहिँ अब स्ट्यान्डिङ चक्र थेरापी भनौँ न। हामीले एउटा सानो यो बोलको भाइब्रेसन अथवा एनर्जी फिल मात्र गराउनलाई। So let's begin. जहिले पनि रुट चक्रबाट सुरु गर्ने हो। The first chakra, the second chakra, कस्तो फिल भयो त तपाईँलाई?
जस पुरा बडी भाइब्रेसन भयो जस्तो, जस रिल्याक्स।
रिल्याक्स भयो। हजुरलाई जे होस् यो भाइब्रेसनहरू फिल चाहिँ भयो?
जस तलदेखि चाहिँ माथि जस भाइब्रेसन भयो।
साउन्डले? हजुर, हुन्छ। अब यो नै हाम्रो नर्मल चक्र थेरापी हो। यो चाहिँ स्टार्टिङ मात्रै हो। यो चाहिँ सानो हामीले 2 मिनटको मात्रै गरेको। सो चक्र थेरापी चाहिँ एकदम लेन्थी हुन्छ। हरेक चक्रकाहरूको लागि चाहिँ हामीले हेल्प गर्नुपर्छ। हरेक चक्रलाई चाहिँ हामीले हेरेर युज गर्नुपर्छ। सो अब तपाईँलाई हाम्रो यो चिज राम्रो लाग्छ, बोलहरूको बारेमा तपाईँलाई जान्नु मन छ भए चाहिँ हाम्रो स्टुडियोमा आउनुहोस्, एकचोटि हामी कुरा गरौँ, बसौँ। हजुरहरूलाई पनि हामीले अब थेरापीदेखि लिएर हरेक चिजमा हामीले सहयोग गर्न सकौँ। र अब हजुरहरूलाई चाहिँ बोलहरूमा इन्ट्रेस्ट छ, क्वेसन्सहरू छ भने मात्रै पनि हजुरहरू पर्सनल इन पर्सन आउनुहुन्न, क्वेसन्सहरू मात्रै हजुरको नर्मल प्रब्लम्सहरू छ भने चाहिँ हामीलाई अथवा मेसेज अथवा कमेन्ट गरिदिनुहुन्छ, हामी अनुरोध गर्दछौँ। अब यदि तपाईँलाई हाम्रो यो कुरा राम्रो लाग्छ भने अरूलाई भन्नुहोस्, अरूलाई सेयर गर्नुहोस्। यदि हामीमा केही गल्ती अथवा केही सानो प्रब्लम केही रहेछ भने चाहिँ हामीलाई नै गुनासो गर्नुहोस्, ताकि हामीले नै त्यो चेन्ज गरेर हामी अगाडि बढ्न सकौँ। धन्यवाद। This is me Shishir Joshi and my brother Sajan Dai, Sajan Joshi, my brother, next brother right behind camera Mister Prasanna Shakya and my brother Rikesh brother, right together from beginning. Thank you so much.
Bye.
यो मर्निङ सेसन 1 आवरको चाहिँ हामीले चाहिँ सिङ्गिङ बाउल थेरापी होइन, सिङ्गिङ बाउल चाहिँ कसरी हेल्प गर्छ, सिङ्गिङ बाउलमा चाहिँ हामीलाई बडीमा हिलिङ गर्नमा, त्यसपछि हाम्रो बडीमा एक्ज्याक्टली के के वर्क गर्छ भन्ने कुरामा चाहिँ हामीले एउटा सानो सेसन ल्याएको मर्निङ सेसन। किनभने हामीले फर्स्टमा चाहिँ हामीले कलेज स्टुडियोमा हामीले हाम्रो टिमसँग चाहिँ गरेको थियौँ। अनि त्यसपछि पोजिटिभ राम्रो रेस्पोन्स आएपछि हाम्रो आफ्नै अडियन्स, हाम्रो क्लाइन्टहरूलाई किन नदिने यो कुराहरू भनेर चाहिँ हामीले गर्न खोजेछौँ। अनि हाम्रो भाइ शिशिरले चाहिँ पहिलादेखि नै यो सिङ्गिङ बाउलको बारेमा चाहिँ गरिराख्नु भएको थियो अगाडिदेखि नै। त्यही भएर चाहिँ उहाँले अलिकति हाम्रो मर्निङलाई नै युटिलाइजेसन्स प्लस मर्निङमा केही पोजिटिभ भाइब स्प्रेड गरौँ भनेर चाहिँ यसलाई ल्याएको हौँ। अब यो गर्दाखेरि चाहिँ एकदम भाइब्रेसन्स, पोजिटिभ थट्स अनि बडीलाई एकदम हिलिङ गर्ने, पोजिटिभमा भाइब्रेसनहरू ल्याउने त्यो गर्ने गरेर गर्छ यसले चाहिँ। त्यही भएर चाहिँ हजुरहरूलाई पनि आफैलाई पनि स्मल किनेर गर्दा पनि हुन्छ नि है, आफूले गर्दा पनि हुन्छ यसलाई होइन।
हुन्छ।
यसले गर्दाखेरि चाहिँ हाम्रो पोजिटिभ आफ्नो बडीले फ्लक्चुएट बडी सर्कुलेट, हाम्रो बडीमा भएको पानीलाई फ्लक्चुएट गर्न, सर्कुलेट गर्न त्यसलाई धेरै हेल्प गर्छ। त्यसपछि डिजिजहरूलाई फाइट गर्न हेल्प गर्छ यसले, यसलाई फाइट गर्न हेल्प गर्ने भएको भएर चाहिँ
डिजिजहरूलाई फाइट गर्न, इम्युन सिस्टम बलियो गर्नलाई चाहिँ हेल्प गर्छ।
त्यही भएर चाहिँ एकचोटि सिङ्गिङ बाउल थेरापीहरू चाहिँ गर्दा बेटर हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। यो चाहिँ हामी भेन्यूमा चाहिँ हामी त्यो होटल तिमिलामा छौँ। It's located at Mangal Bazaar होइन। यहाँ चाहिँ it's nice small boutique hotel हो।